एउटा झण्डा, एउटा डिजे र एउटा गोली जसले पुरै तराईलाई हल्लायो। आइतबार राति सुनसरीको कप्तानगंजमा जे भयो त्यो कुनै फिल्मको दृश्य थिएन। दुवै समूह बीचको एउटा सामान्य झगडा। एकले झण्डा नहटाएको, अर्कोले चर्को डिजे बजाएको। यति सामान्य विवादले 4 दिनमा एउटा मानिसको ज्यान लियो। 9 जना घाइते भए, सयौं घर र व्यापार जले र पुरै पूर्वी तराईमा कर्फ्यू लागू। 24 वर्षीय ओम प्रकाश मेहता अब फर्किँदैनन्। अवस्था कति गम्भीर छ तथ्य हेर्नुहोस्। यी सुन्दा सामान्य लाग्छन्, तर भित्री अर्थ भयानक छ। सुनसरी मात्र होइन, मोरङ, सप्तरी, सिराहा, धनुषा छिमेकी जिल्लाहरूमा पनि तनावका छाल पुगिसकेका छन्। सयौंको संख्यामा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको एकैसाथ परिचालित छन्। गृह मन्त्रालयमा आइजिपीदेखि सेनाका उच्च अधिकारीसम्म आधी रातको आपतकालीन बैठक बस्यो। खुद सुरक्षा प्रमुखले भने, बन्दुकले यो समस्या हल हुँदैन। जब देशका ठूला सुरक्षा अधिकारीहरू नै यस्तो भन्छन्, तब बुझ्नुहोस् आगो कति गहिरो छ। गृहमन्त्री र सुरक्षा प्रमुख बीच के भयो? यहाँ एउटा चाखलाग्दो र चिन्ताजनक तस्बिर देखिन्छ। सोमबारको बैठकमा गृहमन्त्री सुदन गुरुङ भन्दै थिए, ड्रोन उडाउने कि हेलिकप्टर पठाउने, तत्काल समाधान चाहियो। यान्त्रिक सोच, प्राविधिक उत्तर। जस्तो मानौ देशको सबैभन्दा जटिल सामाजिक घाउलाई गुगल म्यापले देखाउँछ। तर मंगलबार सुरक्षा प्रमुखले सिधै भने, यो गणितको सूत्र होइन मन्त्रीज्यू, यसको जरा राजनीतिक, सामाजिक र धार्मिक छ। सडकमा जति सैनिक थप्यो त्यति समाधान आउँदैन, बरु आगोमा घिउ थपिन्छ। यो सुनेपछि गृहमन्त्री शान्त भए र बुधबार रवि लामिछानेले सर्वदलीय बैठक बोलाए। 9 दलको साझा 7 बुँदे अपिल आयो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पनि प्रदेश स्तरीय सर्वदलीय बैठक बोलाए। मृतक र घाइतेका परिवारलाई राहत घोषणा भयो, तर समाधान अझै आएको छैन। यो आगो किन बल्छ बारम्बार? सत्य कुरा गरौँ, कप्तानगञ्ज पहिलो पटक जलेको होइन। तराईमा यस्ता घटनाहरू दोहोरिरहन्छन्, किनभने राज्य सधैँ ढिलो आउँछ। आगो लागेपछि मात्रै पानी। रोकथामको काम शून्य। राजनीतिक दलहरू भड्काउन अघि, शान्त पार्न पछि। भोट हुँदा समुदाय चाहिन्छ, दङ्गा हुँदा जिम्मेवारी कसैले लिँदैन। सोसल मिडियामा भड्काउ स्पिच, एउटा झुठो भिडियो, एउटा भड्काउ पोस्ट र भिड सडकमा। वर्षौंदेखि जम्मा भएको असन्तोष, आर्थिक असमानता, भेदभावको अनुभव र पहिचानको पीडा, यी कहिल्यै सम्बोधन भएनन्। नयाँ पुस्तालाई सन्देश। यो लेख पढ्दै गरेका युवाहरू, तपाईहरूलाई सोध्नु छ, के तपाईँ त्यो भिडको हिस्सा बन्न चाहनुहुन्छ जसले अरूको घर जलाउँछ, वा त्यो पुस्ताको नेता बन्न चाहनुहुन्छ जसले आगो निभाउँछ? धर्म र जात तपाईँको पहिचान हो, हतियार होइन। सोसल मिडियामा भड्काउने भिडियो र पोस्टहरू तपाईँलाई बिगार्नका लागि डिजाइन गरिएका छन्। सेयर गर्नु अघि एकपटक सोच्नुहोस्। अफवाह फैलाउनु आगोमा तेल थप्नु हो। शान्ति कार्यकर्ताको लक्षण होइन, साहसको परिचय हो। के गर्न जरुरी छ? राज्यले छानबिन समितिलाई निष्पक्ष बनाउनुहोस्, विवादास्पद व्यक्तिहरूलाई हटाउनुहोस्, एसपी विपिन रेग्मीको विषयमा स्थानीयको गुनासो सुन्नुहोस्, राजनीतिक दलहरूले भोटका लागि समुदाय बाँड्न बन्द गर्नुहोस्, सद्भावको राजनीति गर्नुहोस्, सस्तो लोकप्रियताको होइन। नागरिक समाजले सोसल मिडियाको अफवाह विरुद्ध सचेतना फैलाउनुहोस्, धर्मगुरु र सामुदायिक नेताहरूका अगाडि आउनुहोस्। हामी सबैले छिमेकी हिन्दू होस् या मुसलमान, उसको घर जल्दा हाम्रो मन पनि जल्छ। अन्तिम कुरा, कप्तानगञ्जको आगो निभाउन सकिन्छ, तर यदि अहिले नै गहिरो राजनीतिक र सामाजिक उपचार भएन भने यो आगो तराईका हरेक जिल्लामा फैलिन्छ र त्यसपछि निभाउन कुनै सेना, कुनै कर्फ्यू, कुनै ड्रोनले पुग्दैन। नेपाल जल्न दिने कि जोगाउने, निर्णय हाम्रै हातमा छ।